नेपालमा हालसम्मकै धेरैजनामा कोरोना भाइरस संक्रमण पुष्टि। पहिलो पटक एकै दिन 1000 भन्दा बढीमा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 1016 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै देशभर संक्रमित हुनेको संख्या 28,257 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 205 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 138, ललितपुरमा 50 र भक्तपुरमा 17 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा थप 85 जना डिस्चार्ज। हालसम्म डिस्चार्ज हुनेको संख्या 17,580। देशभर 10,563 सक्रिय संक्रमित। हाल आइसोलेसनमा 10,563 जना र 13,439 जना क्वारेन्टिनमा। देशभर बितेको 24 घण्टामा 13,439 वटा नमुना परीक्षण। हालसम्म 5,42,866 वटा परीक्षण गरियो। सिन्धुपाल्चोक पहिरोमा मृत्यु हुनेको संख्या 24 पुग्यो। आज थप 2 जनाको शव फेला, बेपत्ता 15 जनाको खोजी जारी। कंग्रेस सांसद गगन थापाको प्रधानमन्त्रीलाई पत्र। काठमाडौँ सहितका कोरोना हटस्पटमा जनस्वास्थ्य आपतकाल घोषणा गर्न माग। नेपालगञ्ज उपमहानगरपालिका 5 का 62 वर्षीय पुरुषको सोमबार राति नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु। कोरोना भाइरसको संक्रमणबाट काभ्रेका एक वृद्धको मृत्यु। धुलीखेल नगरपालिका 7 का 98 वर्षीय वृद्धको गैराती धुलीखेल अस्पतालमा उपचारका क्रममा ज्यान गयो। तनहुँकी एक महिलाको पोखरामा उपचारका क्रममा मृत्यु। तनहुँ ब्यास 1 अमरेनीके 50 वर्षीय महिलाको कास्की सेवा अस्पतालमा ज्यान गयो। आज कास्कीको पोखरा महानगरपालिका 16 निवासी 87 वर्षीय पुरुषको कोरोना संक्रमणबाट पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु। कोरोना संक्रमणका कारण नवलपरासीका 38 वर्षीय पुरुषको पनि मृत्यु। पाटन अस्पतालमा उपचारका क्रममा नेपाली कंग्रेस पश्चिम नवलपरासीका उपसभापति सुभाष चन्द्र गिरीको आज बिहान निधन। चितवनमा थप 46 जनामा कोरोना संक्रमण। भरतपुरको कोरोना प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका 46 जना सहित 50 जनामा कोरोना पुष्टि। 355 नमुना परीक्षण गर्दा 50 जनामा कोरोना पुष्टि। संक्रमित मध्ये 42 जना सशस्त्र प्रहरीको चितवन भण्डारा स्थित गढका। यो सँगै भण्डारा स्थित गढमा संक्रमित हुनेको संख्या 50 पुग्यो। भरतपुर महानगरपालिकाका 4 जना महिलामा पनि संक्रमण पुष्टि। मकवानपुरका 1 जना, बाराका 2 जना र गोर्खाका 1 जनामा पनि संक्रमण पुष्टि। उनीहरू भरतपुरकै अस्पतालहरूमा उपचार गराउन पुगेका बिरामी। चितवनमा आजबाट निजी क्षेत्रमा निजी खर्चमा कोरोना भाइरस संक्रमणको परीक्षण गर्न पाउने चितवन मेडिकल कलेजले पायो अनुमति। पहिलो दिन आज अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूको नमुना जाँच सुरु। नतिजा पुनः परीक्षणका लागि भरतपुर अस्पतालको प्रयोगशालामा पठाइने। बुधबारबाट निजी खर्चमा PCR परीक्षण सुरु गराउने मेडिकल कलेजको तयारी। परीक्षणका लागि 6050 रुपैयाँ तोकियो। अस्पतालको प्रयोगशालामा 18 घण्टामा 1200 को नमुना परीक्षण गर्न सकिने। 5 करोड 40 लाख लागतमा प्रयोगशाला निर्माण। नारायणी अस्पतालमा 66 र धुलीखेल अस्पतालमा 68 जनामा संक्रमण पुष्टि। पत्रकार, सुरक्षाकर्मी सहित थप 134 जनामा कोरोना। संक्रमित हुनेमा 101 जना पुरुष र 33 जना महिला। 7 वर्षीय बालिकादेखि 80 वर्षकी वृद्ध रहेका अस्पतालद्वारा जानकारी। संक्रमित मध्ये 11 जना बाराका नारायणी अस्पतालमा कार्यरत 1 जना कर्मचारीमा पनि संक्रमण पुष्टि। सानवी एफएमका प्रबन्ध निर्देशक नारायणी अस्पतालको आइसियुमा उपचारार्थ 22 वर्षका 1 जना पुरुष, 45 वर्ष र 30 वर्षका 2 जना बिरामी पनि संक्रमित। जिल्ला प्रहरी कार्यालय र ओडा प्रहरी कार्यालय बिर्ताका गरी 7 जना प्रहरीमा पनि संक्रमण पुष्टि। संक्रमित मध्ये 18 जना महानगरपालिकाका विभिन्न ओडाका बासिन्दा। संक्रमित मध्ये 25 जना बहुदरमाईका बासिन्दा। बहुदरमाई नगरपालिका 4 बहुअरीका 20 जना र अन्य ओडाका 5 जनामा संक्रमण।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 18 जना कोरोना संक्रमित डिस्चार्ज भए। धरान उपमहानगरपालिकामा जारी लकडाउन भदौ 10 गतेसम्मलाई थपियो। अत्यावश्यक खाद्यान्न, तरकारी र दुग्धजन्य सामग्रीका लागि बिहान 8 बजेसम्म खुला गर्ने निर्णय। कोरोना भाइरसको प्रभाव समुदाय स्तरमा देखिएपछि बागलुङमा केही वडामा एक साताका लागि लकडाउन घोषणा। नगरपालिकाका 2, 3 र 4 नम्बर वडामा लकडाउन। सिन्धुलीको सदरमुकाम स्थित कमलामाई नगरपालिकाले लकडाउनको समय लम्बायो। भाद्र 9 गतेसम्मका लागि लकडाउन थप। कोरोना संक्रमित बढ्दै गएपछि महोत्तरीमा निषेधाज्ञा जारी। 10 दिनका लागि जिल्लाभरि नै निषेधाज्ञा। दाङमा सोमबारबाट 5 दिनका लागि रात्रिकालीन निषेधाज्ञा जारी। साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सामाजिक जमघट तथा हिँडडुलमा प्रतिबन्ध। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पहिलो पटक कोरोना संक्रमित एक व्यक्तिमा प्लाज्मा थेरापीबाट उपचार गरियो। सुदूरपश्चिमको डोटीमा PCR machine सञ्चालनमा। पहाडी जिल्लामा सङ्कलन गरिएको स्वाब परीक्षणको झन्झट अन्त्य हुने विश्वास। रोपाई सकिएपछि धान खेतमा रोग किराको प्रकोप न्यूनीकरणका लागि मनाइने हरेलो पर्व लोप हुँदै भदौको पहिलो र अन्तिम मङ्गलबार दुई समयमा यो पर्व पर्वतमा मनाइने प्रचलन। काभ्रेको नाला स्थित ठुलो वनमा ऐतिहासिक धार्मिक स्थल फेला। बनेपा नगरपालिका वडा नम्बर 3 को जंगलमा चामुण्डा देवीको शिलास्थल भेटियो। देवी स्थलमा मल्लकालीन सिक्का लगायतका सामग्री समेत फेला। पूजा गर्न जाने स्थानीयको भेड। आफ्नै नागरिकता केरमेट गरी उमेर बढाएको आरोपमा प्रहरीद्वारा खार्पुनाथ गाउँपालिका 1 वडा अध्यक्ष मगु सिंह बुढा पक्राउ। सरकारले यो वर्षदेखि भिटामिन के कार्यक्रम सञ्चालन गर्ने, नवजात शिशुको मृत्युदरमा कमी आउने अपेक्षा। करिब एक हप्ता अगाडि आएको वर्षा र डुबानका कारण धनगढीका अधिकांश सडक, पुल र नालाहरू जीर्ण, दुर्घटनाको जोखिम बढ्यो। महोत्तरीको विभिन्न स्थानीय तहले अनियमित ढङ्गले आर्थिक कारोबार गरेको स्थानीयको आरोप। खर्च विवरण सार्वजनिकको माग गर्दै राजनैतिक दलद्वारा विरोध प्रदर्शन। पोखरा बागलुङ खण्डको निर्माण कार्य समयमा सम्पन्न नहुँदा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य। कोरोना भाइरसलाई बहाना बनाउँदै ठेकेदार कम्पनीले काम नगरेपछि सडक अस्तव्यस्त।